ल ल ल ल ल, हुन्छ हुन्छ, लिएर जानु बरु पैसा पछि दिए हुन्छ।
साइकलमा पनि यसरी बेचिरहेछ हो। यो चाहिँ अझ टेरेको छ नि त यिनीहरूले यसरी बोरामा।
यहीँबाट फर्किन्छ अनि उठाउँदै गर्नुपर्छ क्या।
यता चेक छ, चेक उयो छ, यतातिर छ।
त्यहाँबाट
अब चाहिँ गाडी आयो, सबै उठाउनु थाल्यो यसरी। मान्छेहरू बिहान बिहान उठाउन लाग्यो, सबैले आफ्नो काम आजको सुरुवात गर्न थाल्यो। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। यो जाडोमा बिहान बिहान आज चाहिँ हामी बसन्तपुरको मर्निङ मार्केट जाँदैछौँ। त्यहाँ चाहिँ एकदम सस्तो सस्तो थानको कपडाहरू पाउँछ र अब म तपाईँलाई त्यहीँ गएर यो भिडियो देखाउने छु। यस्तो भिडभाड लाग्दो रहेछ बिहान बिहान। यो चाहिँ मिटरको कपडाहरू पाउने ठाउँ, एकदम सस्तो सस्तो, तर टुक्रा टुक्रा हुँदो रहेछ, तर एकदम सस्तो सस्तो। यो उमा पसलमा गएर किन्नु, डाइरेक्ट पसलमा गएर किन्दा भन्दा धेरै नै सस्तो पाउने ठाउँ बिहानको मार्केट। यसरी चाहिँ हामी यहाँ आएको छौँ। आज उसको चाहिँ धेरै कपडाहरू किन्नु पर्ने भएकोले यहाँनिर पाउँछ भनेर थाहा पाएर चाहिँ आएको साँच्चै हो रहेछ, तर भने जस्तो धेरै चाहिँ छैन, छानी छानेर यसरी लानुपर्ने रहेछ।
त्यो डसनाहरू 100को
यो हरेक कुरा त्यो
4 मिटरको हो, 4 बाई 6 मिटरलाई पुग्छ।
हरेक कपडाहरूको पाउँदो रहेछ, जो प्यान्टहरू सर्टहरू सबै यस्तो तन्नाहरू होइन, बेड कभरहरू सिलाउनुको लागि, यो सिरकको खोलहरू सिलाउनु लागि सबै कपडाहरू चाहिँ पाउँदो रहेछ यसरी सस्तो सस्तो गरेर रहेछ।
किङ साइजलाई लाने किङ साइजलाई डबल दुईवटा जोड्नुपर्छ, डबललाई भए पुग्छ, किङलाई पुग्न गाह्रो। 100 रुपियाँ नै हो। 100मा लाने, 100मा, 100मा,
यति लाइन रहेछ। अझ अरू ठाउँ पनि होला सायद, अहिलेसम्म धेरै थाहा पनि नहोला। तर यो चाहिँ आज हामी यसरी आएको।
100 रुपियाँमा सिरकको फुल, तर सानो सानो रहेछ।
कस्तो छ यो? यो यस्तो कटनको के के हो यो? त्यो भेलभेटको लाने भने होइन,
अँ, भेलभेटै लानु।
तर यो चाहिँ धुनुहरू चाहिँ सजिलो रहेछ है। अनि यो पनि ठिकै छ त।
सानो सानो सिरकहरूलाई हुन्छ भनेको।
यस्तो रातिको बजार उज्यालो हुँदाखेरि यो सबै ठप्प, सबै उज्यालो हुँदा चाहिँ हुँदैन रहेछ यो। अब अहिले करिब यहाँनिर 5:30 भएको छ। अब भोलि भनौँ उतातिर चाहिँ सब्जीहरू पाउँदो रहेछ, इन्द्रचोकतिर चाहिँ, यो बसन्तपुरतिर चाहिँ प्रायः यस्तो पाउँदो रहेछ थानको कपडा भनौँ न, थान थान पाउने।
100मा लाने, 100मा, 100मा।
यो चाहिँ पुरै कुकुरहरू पनि पुरा लापा खेल्न लाग्यो। यो चाहिँ यता बसन्तपुर एरिया, यो मखान गल्ली। 5:30देखि 6:15 बजीसम्म लाग्ने रहेछ। अब उठाउने बेला पुनः लागेको छ यहाँ त। फेरि चाहिँ 100 रुपियाँमै कपडाहरू चाहिँ पाउँछ। यो थानको कपडा, यो थानको कपडा भन्छ है, थानको कपडा। यो कपडा अँध्यारोमा खासै के राम्रो देखिएको छैन होला, यसरी लाइट बालेर चाहिँ रहेछ।
तिमीलाई राम्रो चिज देखाउँदा हुँदैन।
ए टोपीहरू, यो रेडिमेडहरू पनि पाउँदो रहेछ। प्रायः सबै यो त रेडिमेड होइन, सबै रेडिमेड। पसलमै गएर किन्दा यो कति महँगो पर्छ, तर यहाँ चाहिँ 100-200मै पाउँदो रहेछ। यो चाहिँ लाने हो
के हाल्नु मलाई होइन?
हुन्छ। अरू ठाउँ पनि हेरौँ,
खै म नि सोध्दैछु, यता व्यापारी बिजी रहेछ। म नि सोध्दैछु।
किन किन होइन, त्यो तपाईँ हेर्नु न, 650 छ, 650 ल बाक्लो बाक्लो ल।
राम्रो राम्रो ऊ छ त यहाँनिर, त्यो राम्रो लाग्छ त।
650।
यो भरिन्छ यो।
के अँध्यारो छ त्यो यता हुँदैछ यहाँनिर सबै टिकटिकहरू यता
यो त अँध्यारो भएन।
हजुर,
छ त नि।
के हालेको म त खासै राम्रो बुझिँदैन होला।
फलाटिन आज छैन,
ए
यो के सुती हो कि के हो दाइ?
अब ल्याउनु पर्छ उलनमा।
ए सुतीको खोजिरहेको क्या
सुतीको एक दुई दिनपछि ल्याउँछ खुद्रा गोदाममा।
हो। ल त्यसो भए लाँदिनँ
फलाटिन एक दुई दिन लाग्छ। यो फलाटिन ल्याएर घाटो रहेछ, घाटो हुन्छ के गर्ने।
तपाईँ लाग्छ नि। अरू कलर छैन दाइ।
दाइ।
त्यसमा अर्को कलर छैन, सबै कलर आयो भने त यहाँ महँगो पर्छ दिदी, ल्याउनु सक्दैन, लटमा ल्याउने हो।
यता सुन्नु दाइ, ए दाइ, दाइ यता सुन्नु न दाइ, यो 150 दिन्छु आज चाहिँ, अर्को दिन ल्याइदिनु ल।
हजुर, ल ल ल ल ल ल, हुन्छ हुन्छ, लिएर जानु, बरु पैसा पछि दिए हुन्छ क्या।
यो कति
4 मिटरको 650,
कुन चाहिँ ल्याउनु पर्छ छैन है?
4-4 मिटर। हजुर, यो 4 मिटर 650, ढोला 500, उलन 650। उलनै हो, डबी उलन भन्छ यसलाई। भुवा पनि आउँदैन, लाछिन पनि लाछिन, एकदम बलियो पनि छ यो।
यो कति मिटर छ यहाँ? 5 हो।
4 मिटर, सबै 4-4 मिटर हो क्या, सबै 4 मिटर छ दिदी।
के यो त 4 मिटर छैन जस्तो छ।
यो छैन भने फिर्ता लिएर आउनुहोस्, म पुऱ्याएर पठाइदिन्छु, अर्को काटेर पठाइदिन्छु।
मलाई कस्तो मन पऱ्यो नि दुइटै, तर लगाइदिन्छु।
यिनीहरू सबै 4 मिटर हुन्छ। रेबन सुती सुती चाहिँ हुँदैन है, सिधै भन्ने। रेबन एउटा जति चाहे पनि छ, त्यो एक पिस मात्रै छ।
हो नि, तपाईँको अहिलेसम्म गाडी आइहाल्छ, मलाई 100 रुपियाँ कममा दिनु भनेको हो।
यो गाडी आयो भने म इन्द्र चोक बस्न जान्छु, 8:30 बजीसम्म, 8 बजीसम्म बस्ने हो।
कहाँ इन्द्रचोकमा गएर?
इन्द्र चोकबाट भेरासिंह जाने बाटोमा होइन, 650 हो कि होइन?
ए त्यहाँ चाहिँ 8:30सम्म बस्न दिन्छ?
अब चाहिँ गाडी आयो, सबै उठाउनु थाल्यो, यसरी आउँदो रहेछ बिहान बिहान। बिचरा एउटा व्यापार सिद्धायो उहाँहरूले, सबै उठाउने भयो।
ए म त लानै पाएको होला भनेको त अलर्ट मात्र गरेको रहेछ नि त।
हजुर, तिनीहरू फर्केर आएपछि चाहिँ सिलाउनु पर्छ।
अलर्ट मात्र गरेको।
ए यहाँ तलसम्म हो, फर्किहाल्छ।
लु फर्क्यो अब चाहिँ।
यो जुत्ता हो।
यस्तो हुँदो रहेछ यो बिहान बिहानको बजार। उता सागसब्जी पनि बेच्दो रहेछ, यता कपडाहरू, अब सबै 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 यता सबै उठायो अहिले चाहिँ। अब चाहिँ बिहानको बजार लगभग सक्यो। बिहान बिहान यस्तो फोहोर हुँदो रहेछ यहाँनिर। अब यो सबै सोरसार गरेर यो यहाँ दिउँसो सफाइ हुन्छ। यो पसलेहरूले यस्तो गरेको यो। अब दिउँसोको बजार सुरु भयो बसन्तपुरमा। यो सबै भूकम्पले गर्दाखेरि बिग्रेको थियो। अब चाहिँ सबै संरचनाहरू बनाउँदैछ नयाँ। यस्तो राम्रो बिहान पनि कति मजा आउँदो रहेछ यताउति हिँड्दाखेरि। मन्दिरै मन्दिर जताततै। रातभरि यो बत्ती पनि सायद यत्तिकै होला, तर रमाइलो हुँदो रहेछ। पर क्या दामी बत्ती बलिरहेछ। परेवालाई चारो हो यो चाहिँ। मान्छेहरू बिहान बिहानै आएर पूजाआजा गरिरहेछ। कस्तो मिठो बाँसुरीको धुन बजिरहेछ। सोरसार सुरु भएछ, अब सफा हुन्छ दिउँसो चाहिँ यो। अहिले बेला हिजो दिनभरिको र रातिको फोहोर अब चाहिँ सरसफाइ सुरु भयो। कुकुरहरू पनि जाडोमा सुतिरहेछ बिचराहरू, यिनीहरू जोडिरहेछ साथी साथी। यो सिंह परेवा
ऊ माथि हेर्नु न, मान्छे पुगिसक्यो कि।
पुग्छ।
काठमाडौँ आएको यत्रो साल भयो, म यहाँ माथि कहिले पनि गएको छुइनँ।
माथिबाट चाहिँ यस्तो दृश्य देखिन्छ। अब चाहिँ उज्यालो पनि हुन लाग्यो। सबैले आफ्नो काम आजको सुरुवात गर्न थाल्यो। बिहान बिहान बसन्तपुरको दृश्य यस्तो। अब चाहिँ हामी पुरै उज्यालो भयो, अब हामी फर्किँदैछौँ न्यु रोड। अहिले बिहान सुनसान छ, बिहान पुरै फोहोर थियो, अहिले सबै सट्ट सफा बनाएछ। त्यस बाटो पनि फ्री छ, खुल्ला छ अहिले बिहान भएर। भरे दिउँसो त यहाँ त पुरै पसलहरू चारैतिर खुल्छ, त्यो भएर पुरै हुन्छ। अब चाहिँ भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। हस्त नमस्ते, बाई।